दलहरू यति बेला नयाँलाई कसरी सिद्ध्याउन सकिन्छ भन्ने सकुनी चालमा दौडिरहेका छन्। केही राम्रो गर्न खोज्नेलाई, भ्रष्टाचार विरोधीलाई, परिवर्तनको बाटोमा देशलाई डोर्याउन राजनीतिमा होमिएका वैकल्पिक र स्वतन्त्र शक्तिहरूलाई एउटा एउटा आरोप लगाएर धमाधम समाउँदै थुन्ने र सत्तामा बसेर दिनरात नागरिक धम्काउने र धरपकड गर्ने घिनलाग्दो खेलमा यो सरकार लागि परेको छ। सरकारको यही धरपकडको सिलसिलेवार आक्रमणको शिकार यति बेला रवि लामिछाने बनेका छन्। संसदीय छानबिन समितिले 3-3 महिना लगाएर बनाएको प्रतिवेदनमा सहकारी ठगी प्रकरणमा रवि लामिछानेको संलग्नता कहीँ कतै नरहेको पुष्टि गरिसकेको थियो। तर पार्टी स्थापना भएको 4 महिनामै 21 सांसद सहित राजनीतिमा दमदार इन्ट्री गरेका रविको लोभलाग्दो क्रेज र उदाउँदो नयाँ राजनीतिक शक्तिको उज्यालोलाई कसरी निभाउन सकिन्छ भनेर लागि परेकाहरूले रविको गल्ती कहीँ नभेटेपछि उल्टो खेल्न सुरु गरे। सहकारीको पैसा त गोर्खा मिडियामा गएको छ नि, अनि त्यो पैसा ग्यालेक्सीमा लगानी भएको छ नि, रविले ग्यालेक्सीमा त्यो पैसा खर्च गरेको छ नि, त्यसैले यसैलाई आधार बनाऊ र रविलाई समाऊ भनेर बालुवाटारको अँध्यारो कुनामा रातारात योजना बन्यो र सरकार फेरबदल भयो। अनि चल्दै नचल्ने मुद्दाको चक्रव्यूहमा रविलाई धकेलियो र बन्धक बनाइयो। अधिनायकवादी सरकारको यो घिनलाग्दो हरकत गैर संवैधानिक मात्र नभएर मानवता विरुद्धको जघन्य अपराध हो। कानुनले भन्छ हजार अपराधी उम्क्युन् तर एउटा निर्दोष नफसोस्। तर त्यही कानुनको मजाक उडाउँदै आज हजारौं भ्रष्टाचारी, अपराधी, तस्कर, माफियाहरूलाई सत्ताको वरिपरि नचाएर यो अधिनायकवादी सरकारले एउटा रवि लामिछानेमाथि राज्यको सम्पूर्ण शक्ति दुरुपयोग गरेर ज्यादती गरिरहेको छ। अनि यो ज्यादती र थिचोमिचो यति बेला सिङ्गो देशले हेरिरहेको छ। रासोपाले भनिरहेको छ कि रवि लामिछानेमाथि बकाइदा अनुसन्धान गर, तर प्रतिशोध साधेर होइन, तथ्यमा टेकेर गर, उनलाई थुना बाहिरै राखेर राज्यलाई अनुसन्धानमा सघाउन देऊ, किनकि रवि भागेर कतै जाँदैनन् र प्रमाण नष्ट गर्ने आधार पनि छैन। रवि स्वयंले पनि बारम्बार भनेका छन् कि म जति बेला जहाँ उपस्थित भएर पनि अनुसन्धानलाई सघाउन तयार छु। तर यति हुँदाहुँदै पनि सत्तामा रहेका केही मुट्ठीभर सनकलालहरूको इगो सेटिस्फाई गर्न आज रवि लामिछानेले बिना कारण थुनिनु परेको छ। अनि ती सनकलालहरू भने प्रमाण भेटिएन भन्दै म्यादमाथि म्याद थप्दै प्रहरीको बन्द गाडीमा राखेर रविलाई लुकाई लुकाई देशैभरि डुलाएर कानुन, संविधान र लोकतन्त्रलाई नै चुनौती दिइरहेका छन्। यसबाट प्रष्ट हुन्छ कि यो देशका भ्रष्टहरू रवि र रासोपासँग कति त्रसित रहेछन् भनेर। नहुन् पनि कसरी, वर्षौं लुटेर ठगेर देशलाई कंगाल बनाएर गरिब जनताको टाउकोमा ऋणको भारी बोकाएर आफ्नो परिवार र आफ्ना आसेपासेको मात्र लोभलाग्दो जीवन बनाएर राजनीतिक बेइमान गरेका ठगहरूलाई तह लगाउन रवि लामिछाने राजनीतिमा आएका थिए। सहकारी ठग्यो भनेर सरकारले रविलाई थुनेको पनि आज त 40 दिन भइसक्यो। आजसम्म रवि विरुद्ध सरकारले कुनै पनि ठोस प्रमाण भेट्टाउनै सकेको छैन। प्रमाणको नाउँमा त्यही एउटा चेकको चिरकटो डुलाउँदैछ, जसको रविलाई दोषी देखाउने लिगल भ्यालिडिटी जिरो छ। मिडिया ट्रायलको लागि भने त्यो चिरकटो काम लाग्न सक्ला, तर त्यसबाट रवि थुन्ने थप आधार केही पनि छैन। यो 40औं दिनमा सरकारले कति सहकारी पीडितको पैसा फिर्ता गर्यो, कस्ता कस्ता कानुन बनायो सहकारी पीडितको न्यायको लागि, कति पीडितको घरमा पुगेर तपाईँको पैसा फिर्ता आउँछ, तपाईँको लागि सरकार छ भनेर आश्वासन दियो? दिएन नि, होइन? बरु उल्टै आफ्नो बचत फिर्ताको माग गर्दै सडकमा उत्रिएकाहरूको टाउको, छाती र पेटमा प्रहरीको लात्ती, बुट र लट्ठी बजार्यो र न्यायको गला निमोठ्यो। आज जसरी रविलाई थुनेर सम्पत्ति शुद्धिकरण र संगठित अपराधमा समेत मुद्दा चलाइँदैछ, त्यसै गरी कम्बोडियामा पैसा थुपार्नेहरूमाथि पनि थुनेर अनुसन्धान गरियोस्। जिउँदा नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर तेस्रो मुलुक पुर्याउनेहरूमाथि थुनेर अनुसन्धान गरियोस्। टिकापुर जग्गा दलाल, बालुवाटार बेचुवा, वाइट बरी न्यारो बढिएका मतियार, एनसेल टेरामोक्सका खलनायक, सुनकाण्डका ठुला भरिया, कोरोना भ्याक्सिन घोटालाका कमिसनखोर सबैलाई थुनेर मुद्दा चलाइयोस्। प्रमाण नभेटिए म्याद थपी थपी हैरान गरियोस् अनि मिडिया ट्रायल गरियोस्, दुःख दियोस्। विगत 40 वर्षदेखि देशमा असमान सन्धि सम्झौता गर्ने, देशको माटो, देशको पानी, देशको सिमाना, देशको सार्वभौम सत्ता र देशका युवा बेचेर खाने दलाल, यी सबैलाई रविलाई झैँ अनुसन्धानको दायरामा ल्याएर छानबिन गर्ने हो भने अहिलेको सत्ताको कुर्सीमा रहेका धेरैजसो मान्छेहरू जेलमा सड्ने पक्का पक्की छ। यो कुरा सारा नेपाली जनतालाई राम्रोसँग थाहा छ। तसर्थ एउटा रवि थुनेर यो देश सम्पूर्ण रूपमा बर्बाद गर्ने यही रवि हो, ऊ ठग हो भनेर जसरी नेपाली जनतालाई झुक्क्याएर रवि लामिछानेलाई सिद्ध्याउने खेल खेल्दैछन् सत्ताका बिचौलियाहरूले, त्यसको परिणाम राम्रो हुनेवाला कदापि छैन। रवि लामिछानेलाई थुनेर यो सरकारले ठूलो भुल गरेको छ, किनकि आगोसँग खेलेर मुडो विजय हुँदैन, मुडो त स्वयं जलेर खरानी हुन्छ। सरकारले बेलैमा यो कुरा सोचोस्, हेक्का राखोस् र रवि लामिछानेलाई चाँडोभन्दा चाँडो रिहा गरोस्।